मैले हजुरहरूलाई बारम्बार जानकारी गराइरहेको छु, किनकि अहिले धेरै नै त्यही के भन्छ अरे स्क्यामरहरूले चाहिँ तपाईँलाई स्क्याम गर्दैछन् है। यो एकाउन्ट नम्बर राजसभाको हो, यो एकाउन्ट नम्बर प्राइम मिनिस्टरको हो, यो एकाउन्ट नम्बर सरकारको हो भन्दै तपाईँहरू माझ फैलाइरहेका छन्। यसबाट सचेत हुनुहोला, बारम्बार भनिरहेका छौँ र पैसा हाल्नुभन्दा अगाडि 100 चोटि सोचेर मात्रै हाल्नुहोला, तपाईँले हालेको पैसा साँच्चै नै पीडित भएर गएको छ कि छैन भनेर। यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर खोलेर एउटा एकाउन्ट डुलाउँदै रहेछन् होइन, तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकाउन्ट होइन है। त्यही भएर पैसा हाल्दाखेरि एकदमै ध्यान दिनु होला, बारम्बार भनिरहेका छौँ, ठगिनुबाट जोगिनु होला। यो बेला भनेका यस्ता ठगहरू एकदमै धेरै सलबलाइरहेका हुन्छन्। यसलाई सहयोग गर्न मन छ भने सरकारले एकाउन्ट खोलिदिइसकेको छ, जुन मैले बारम्बार यहाँ राखिरहेको छु र बारम्बार सबैजना मान्छेहरूले सरकारको एकाउन्टलाई नै अगाडि लिएर आउनु भएको छ। त्यही भएर तपाईँहरू नझुक्किनु होला, कसैको पनि कुरामा नफस्नु होला र सरकारलाई सिधै सरकारलाई पैसा पठाउनु होला। त्यो सरकारबाट पुगेको पैसा मात्रै तपाईँको आधिकारिक रूपमा राहतको रूपमा जानेवाला छ। यसरी एकाउन्टहरू बनाउँदै ठग्नीलाई सरकारको ध्यान पनि जाओस् र कसैले पनि पर्सनल एकाउन्ट राख्छ भने सरकारले त्यस्तालाई कारवाही गरोस्। सरकारले अलरेडी एकाउन्ट छोडिसकेपछि व्यक्तिगत रूपमा पार्टीगत रूपमा पैसा उठाउनु त्यो गलत हो।
नमस्ते, मेरो देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, बिन्ती छ, यो देश दुःखद घडीमा छ। म सानो कुरामा त कति मन दुखाउने मान्छे, अरूको दुःखमा म आफू मलम बनेर नपुगे पनि, मेरो हात त्यो घाउमा नपुगे पनि मेरो आवाज त्यहाँसम्म पुगुन् भनेर म आवाज उठाउने मान्छे हिजोदेखि खासै निदाउन सकेको छैन। सायद सबैलाई यस्तो भएको छ। मानवता देखाइदिनुहोस्, जहाँ छौँ हामी त्यहीँबाट सहयोग गरौँ। यो आपद विपद भनेको कुरा बाजा बजाएर आउँदैन। आज बस्तीहरू उजाड, सुन्दर बस्तीहरू उजाड पारिदिएको छ। सयौँका लासहरू छरपष्ट छन्, हजारौँ सम्पर्कविहीन हुनुहुन्छ। कतिजनाले मलाई भन्नुभएको छ, दिदी केही त हेल्प गरिदिनु न, हाम्रो बुवा हाम्रो दाइ भाइ दिदी बहिनी भन्नुभएको छ। मैले आफ्नो तर्फबाट सक्ने साथीभाइलाई मैले सम्पर्क गरिराखेको छु, मैले मेरो तर्फबाट गर्ने नै छु होइन। यति मात्र भन्छु, कतिसम्म यति बेला हो हामी मानव जातिले मानवता देखाउने यति बेला न हो, यति बेलै हो। अघि पछि छोडिदिनुहोस्, तपाईँहरूको राजनीतिक कुरा ल्याउनुहोस्, यहाँ अरू कुरा ल्याउनुहोस्, बाहिरी कुरा ल्याउनुहोस्, जोड्नुहोस्, कोही नेताको विरोध गर्नुहोस्, कोही कार्यकर्ताको विरोध गर्नुहोस्, त्यो तपाईँहरूको राइटको कुरा हो। तर यो दुःखद घडीमा राजनीतिक कुरा ल्याएर बल्दो आगोमा घिउ थप्ने काम नगरिदिनु होला। बिन्ती छ, आपद विपद कति बेला कोसँग आइपुग्छ, कहाँ आइपुग्छ भन्ने कुरा हामी मानव जाति कसैलाई पनि विश्वभरि नै थाहा छैन। आपद विपद भनेको कुरा दैविक प्रकोप कति बेला आइदिन्छ भइदिन्छ भन्ने कुरा। त्यसकारणले धेरैले मानवताभन्दा अलिकति बाहिर गएको देखेँ मैले। ग्यास टिप्ने ठाउँमा तपाईँहरूले खान पाउनु भएन, कसैका ग्यास बाल्दा बाल्दै चुलो बाल्दा बाल्दै बगेका ग्यास हुन् के, पाप लाग्छ तपाईँहरूलाई। खानै पाउनु भएको त थिएन होला नि त, खानै नपाएर मर्न खोज्नु भएको त थिएन होला। त्यो ग्यास टिप्ने ठाउँमा कुनै बगी आएका लासको खोजी गरिदिनुहोस् न। पौडी खेल्न आउँदो रहेछ, समुद्रमा जान आउँदो रहेछ, खोलाहरू तर्न आउँदो रहेछ, अनि त्यहाँ हाँसी हाँसी ग्यास टिपिराख्नु भएको छ तपाईँहरू। त्यो ग्यास टिप्ने ठाउँमा त्यो लास टिपेर जसले आफन्त आफ्नो घरको सदस्य गुमाउनु भएको छ, उहाँहरू भौतारी राख्नु भएको छ, उहाँहरूसम्म पुर्याइदिनुहोस् न, त्यो उद्धार गरिदिनुहोस् क्या। जिउँदो देख्न नपाए नि मरेको लासले त अलिकति भयो नि चित्त बुझ्छ नि। बाढी पहिरो आयो, आपद विपद आयो, बगायो लियो, तपाईँहरूलाई अलिकति पनि लाज र शरम भन्ने कुरा हुँदो रहेनछ है। मान्छेको जात यस्तो बैगुनी जात रहेछ कि यस्तो आपद विपदमा त तपाईँहरू रमाउन छोड्नु भएन, राजनीतिक कुरा ल्याउन छोड्नु भएन भनेपछि तपाईँको नैतिकता, तपाईँको मानवता के नै होला र? आफ्नै घरमा अप्ठ्यारो पर्नुपर्छ, आफ्नै घरमा आपद पर्नुपर्छ भन्ने होइन कि अरूको घरको आपदलाई आफ्नो सम्झिनुहोस्, त्यो हो मानवता। कतै राजनीतिका कुरा आइरहेका छन्, कतै सरकारलाई यो भनिरहेछन्, कतै केही भनिरहेछन्। यो बेला सरकारलाई कसैलाई पनि नजोडिकन हामी जहाँ छौँ त्यहीँबाट आवाज उठाउँ, जिउँदोलाई उद्धार गरौँ, मरेका लासहरू पनि उद्धार गरौँ, आफन्तलाई बुझाउँ, भोका पेटहरूलाई भर्ने कोसिस गरौँ, नाङ्गा शरीरलाई ढाक्ने कोसिस गरौँ। थोपा थोपाले सागर बन्छ। अनि पो तपाईँ हामीले यति हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने पो दुखी पीडितको घाउमा मलम लाग्ला। यहाँ राजनीतिक कुरा, यहाँ अर्को कुरा, यहाँ अर्को कुरा, कोही माछा छोपिरहेछन्, कोही दाउरा छोपिरहेछन्, कोही ग्यास छोपिरहेछन्। लासको मतलब छैन तपाईँहरूलाई। त्यसमा आफन्त परेको भए के हुन्छ? सम्झिनुहोस्, एकचोटि बुझ्नुहोस्, एकचोटि मानवता देखाउनुहोस्। यो मानवता देखाउने बेला हो, यो दानवता देखाउने बेला होइन। त्यसैले जहाँ छौँ त्यहीँबाट साथ सहयोग, जे छ त्यहीँबाट साथ दिउँ, जे छ त्यही दिएर सहयोग गरौँ। धन्यवाद।
विदेशबाट नेपाल सरकारलाई सहयोग गर्न खोजिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि सरकारले भर्खर मात्र एउटा लिङ्क प्रकाशित गरेको छ, जसबाट तपाईँले गएर सिधै त्यो लिङ्क मार्फत चाहिँ विदेशबाट होस् या नेपालबाट होस् त्यहाँबाट हुन्छ नि। अहिले विशेष गरी विदेशमा भएको दाजुबहिनीहरूलाई चाहिँ कसरी गरौँ भन्ने कुरा आइरहेको थियो, रेमिटान्सहरूबाट यताउता हुन्छ भनेर गर्नु भएको थियो। सिधै अब आफ्नो कार्डबाट तपाईँले विदेशको जुनसुकै कुनाबाट भए पनि सिधै आफ्नो कार्डबाट तपाईँले नेपाल सरकारलाई सहयोग, सिधै तपाईँले नेपाल सरकारको कोषमा रकम चाहिँ जम्मा गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ सम्पूर्ण विदेशमा बस्नुभएका अहिलेसम्म थाहा नपाउनु भएका हुन्छ नि नेपालीहरूलाई सम्पूर्णलाई सेयर गरिदिनु होला है। जतिजना पनि विदेशमा बसिराख्नु भएको छ, विभिन्न व्यक्तिको समस्या आइरहेको छ, मलाई पनि कुराहरू आइरहेको थियो, कसरी गर्ने के गर्ने भन्ने, हामी विदेशमा छौँ मिलेको छैन कसरी गर्ने भनेर भनिराख्नु भएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि अब तपाईँ हुन्छ नि विभिन्न व्यक्तिहरूले चाहिँ फेक फ्रड क्युआरहरू राखेर यहाँ स्क्याम गर्ने भइरहेको हुँदाखेरि सरकारले आफ्नो लिङ्क बनाएको छ, छुट्टै लिङ्क बनाएको छ, जुन लिङ्क मार्फत चाहिँ तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। विशेष गरी विदेशमा बसेरको लागि चाहिँ यो एकदम उपयुक्त फाइदाजनक मैले देखेको छु र सम्पूर्ण देशवासी विदेशवासी जो जो हुनुहुन्छ नेपाल सरकारलाई यतिखेर हाम्रो सहयोगको निकै खाँचो छ, जनताको निकै खाँचो छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि सबैले सहयोग गर्नुहोला। यो भिडियो सबैले सेयर गरेर विदेशमा भएका हुन्छ नि जो जो सहयोग गर्न खोज्नु भएको छ तर अहिलेसम्म हुन्छ नि अड्किनु भएको छ, बाटो नपाएर हुन्छ नि अलिकति गाह्रो भएको छ भनेपछि सिधै अब उहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्ने यो समाचार चाहिँ सबै माझ पुऱ्याइदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। दुई चार रुपियाँ कसैले पनि कन्जुसाइ नगरौँ, आफ्नै देशको लागि, आफ्नै देशको जनताको लागि, आफ्नो सरकारको लागि, आफ्नो देशको हुन्छ नि यतिखेर विषम परिस्थितिको लागि हामी सहयोग गर्नलाई एकजुट हुनुपर्ने, एक ढिक्का हुनुपर्ने बेला आएको छ। त्यसो भएका हुनाले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अघि पछि छैन, तर यस्तो विषम परिस्थितिमा हामीले सरकारलाई काम गरेर हामी जनता साथमा छौँ भनेर आभास दिलाउनुपर्छ। सरकारलाई विभिन्न सहयोगहरू पनि आइरहेको छ, तर नेपाली जनताको सहयोग भनेर आफ्नो भनेको आफ्नो हो। त्यसो भएका हुनाले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुई चार पैसाको लोभ नगरेर नेपाल सरकारको कोषमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। अत्यन्तै जरुरी सूचना। हामी नेपालीहरूको मन अति नै ठुलो हुन्छ र हामी सहयोग गर्न चाहिँ एकदम हतारिन्छौँ है। तर यो विपदको घडीमा केही मानवता हराएका मानिसहरू पनि सलबलाउँछन्, जसले चाहिँ आफ्नो फाइदाको लागि पनि सहयोग उठाउँछन् र आफू मोजमस्ती गर्छन्, आफ्नो गोजी तताउँछन्। यो कुरामा चाहिँ सहयोगी भावना राखेर जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नुभन्दा पहिला 50 चोटि सोचेर र आधिकारिक ठाउँमा सहयोग गर्नुहोला। र साँच्चै नै हामीले गरेको सहयोग हामीले पनि भएर दिने होइन, हामीले पनि आफ्नो घाँस काटेर आफ्ना गोजी रित्ताएर जे जति सकिन्छ त्यो हिसाबले हामीले पीडितहरूलाई अहिले परेको जुन विपत्ति छ यो विपत्तिमा हामीले हातेमालो गरौँ भनेर गर्ने हो। तर केही नरपिचासहरू घुमिरहेछन्, त्यही भएर हामीले चाहिँ सहयोग गर्नुभन्दा पहिला 50 चोटि सोचेर आधिकारिक ठाउँमा मात्रै सहयोग गर्नुहोला। अहिले सरकारले क्युआर कोड जारी गरेको छ, सरकार त्यो चाहिँ सरकारी कोषमै जान्छ र साँच्चै त्यसमा गर्यो भने, त्यसमा सहयोग गर्यो भने चाहिँ सम्बन्धित निकायमा जान्छ र सरकारको तर्फबाटै वितरण हुन्छ। त्यही भएर आधिकारिक तामा मात्रै गएर सहयोग गर्नुहोला भनेर चाहिँ म विनम्र अनुरोध गर्दछु सबैजनालाई। र मैले पनि सहयोग गर्छु, मैले मेरो तर्फबाट जे जति सक्छु मैले गर्छु। तपाईँहरूले पनि जो जहाँ जसरी हुनुहुन्छ जति सक्नुहुन्छ, 100 सक्नुहुन्छ भने 100, 1000 सक्नुहुन्छ भने 1000, 2000 सक्नुहुन्छ भने 2000, जति जसले जति सक्नुहुन्छ त्यति सहयोग गरौँ। यो विपदको घडीमा हामी देशसँग उभिनुपर्छ, हाम्रो देशको लागि उभिनुपर्छ। र तपाईँहरूले चाहिँ सहयोग गर्दाखेरि साँच्चै नै दुखी पीडित जो अहिलेको यो महाविपत्तिमा जो पर्नु भएको छ, जसले चाहिँ आफ्नो सर्वस्व गुमाउनु भएको छ, त्यस्ता पीडित भाटम पुगोस् भन्ने हिसाबले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुभन्दा पहिला 50 चोटि सोचेर विचार गरेर र आधिकारिक ठाउँमा गएर सहयोग गर्नुहोला भनेर मैले तपाईँहरूलाई चाहिँ यो सूचना दिन आएँ। धन्यवाद, नमस्ते।
अब तपाईको पालो है त। यति बेला देशलाई तपाई हाम्रो साथ चाहिएको छ। तपाई हामीले जताबाट हुन्छ, जे गरेर हुन्छ, जसरी अब साथ सहयोग दिन सकिन्छ, सबैजनाले हुन्छ नि सकेको सहयोग चाहिँ गर्नु होला। मैले थोरै मात्रामा भए पनि अहिले चाहिँ नेपाल सरकारलाई अब थोरै अब पैसा चाहिँ मैले पठाएको छु त्यहाँ अब सहयोगको लागि भनेर। मैले अब यहाँबाट अब एउटा कुरा चाहिँ के घोषणा गर्छु भन्दाखेरिमा यो महिना मैले सोसल मिडियाबाट जति मैले इन्कम गरेको हुन्छु नि त्यो सबै नेपाल सरकारको अब यो खातामा चाहिँ मैले जम्मा गरिदिनेवाला छु। अहिले अब सुरुमा चाहिँ मैले अब नेपाली जम्मा अब 5000 मात्रै पठाएको छु। तर मैले अब यसरी भनिराख्नु पर्ने होइन, सहयोग भनेको हुन्छ नि दिएको कसैले पनि थाहा नपाओस् भनेर अब त्यसरी दिइन्छ सहयोग। तर मैले यहाँनिर किन यसरी बताइराख्न परेको छ भन्दाखेरिमा मैले गरेको सहयोग देखेर अर्को व्यक्तिले पनि सहयोग गर्न सक्छ, अर्को व्यक्तिमा पनि अब यो भिडियो पुग्न सक्छ, सबैजनालाई हौसला मिल्न सक्छ, प्रेरणा मिल्न सक्छ। अहिले यति बेला देशलाई अब जति सक्दो हुन्छ नि धेरै हामीहरूको अब साथ र सहयोगको जरुरत छ भनेर चाहिँ मैले खासमा यसरी भिडियो बनाएको हो। र मैले अब यो भिडियो बनाउनुको अर्को अब उद्देश्य चाहिँ के हो भन्दाखेरिमा अब नेपाल सरकारले के भनिराखेको छ भन्दाखेरिमा यदि हुन्छ नि अब अहिले अब यो साथ सहयोगको लागि कसैले क्यूआर राखेर अब त्यो पैसा माग्छ भनेदेखि त्यसलाई चाहिँ कानुन बमोजिम हामीहरूले कारबाही गरिनेछ भनेर नेपाल सरकारले भनेको छ। तर यहाँनिर हर्क साम्पाङले अटेरी गरेर हुन्छ नि नम्बरहरू अब त्यो सार्वजनिक गरिराखेको, हामीहरूले हुन्छ नि तपाईँहरूको हिसाब सबै पारदर्शी गर्छौँ भनेर अब आफूलाई मासु भात खानको लागि पनि यो मान्छेले मौका छोपेर यसरी अब साथ सहयोग अब मागिराखेको छ। यो मान्छेले पारदर्शी भन्ने अब केही पनि गर्दैन। दार्चुलामा झोलुङ्गे पुल बनाउँदाखेरिमा पनि हामीहरूले हेरेको नै हो। अब अनेरा सोइबु कि अब अखिल क्रान्तिकारी अब कुन विद्यार्थी सङ्गठनले पनि हुन्छ नि अब यहाँनिर सहयोगको लागि भनेर क्यूआर राखेर अब पैसा उठाउन लागेको भनेर पनि मैले अब त्यो सुनिराखेको छु, न्युजहरूमा देखिराखेको छु। यो जो जतिले हुन्छ नि यति बेला अब देश शोकमा डुबिराखेको छ होइन, राज्यको नियमलाई उल्लङ्घन गरेर आफ्नो खुसी काम गर्दै हिँड्छ, पैसा उठाउँदै हिँड्छ भनेदेखि यस्ता मान्छेलाई नेपाल सरकारले पनि कारबाही गर्न जरुरी छ। र म सबै सहयोगी हातहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा यतिखेर हामीहरू पार्टीभन्दा माथि उठेर चाहिँ देशको बारेमा सोच्न पर्ने बेला आएको छ। स्वयं प्रधानमन्त्रीले नै अब हुन्छ नि प्रधानमन्त्री कोषमा सहयोग अब मागिराख्नु भएको छ भनेदेखि हामीहरूले अरूलाई चाहिँ किन सहयोग गर्ने भनेको कि होइन, अरूहरूलाई अब किन पैसा दिइराख्नु पर्यो। तपाईँहरूले अब यहाँनिर देखिहाल्नु भएको छ, यहाँ माथि अब क्यूआरबाट अब पैसा राखिदिनु भए पनि हुन्छ। अब यहाँनिर धेरै हुन्छ नि ब्याङ्कको अब खाता नम्बरहरू पनि हजुरहरूले यहाँनिर देखिराख्नु भएको छ। ब्याङ्कको अब अकाउन्ट नम्बरमा पठाउँदा पनि भयो, क्यूआरमा पठाउँदा पनि भयो, तर तपाईँहरूले जति सक्नुहुन्छ जे सक्नुहुन्छ त्यो चाहिँ अब सहयोग गरिदिनु होला। म सबैजनालाई यो आग्रह पनि गर्न चाहन्छु। अब जो जतिले यस्तो विषम परिस्थितिमा पनि देश अहिले अब यस्तो पीडामा गुज्रिराखेको छ होइन, यस्तो बेलामा पनि आफ्नो पार्टी भनेर आफ्नो व्यक्तिगत फाइदाको लागि हुन्छ नि राजनीति गर्न खोज्छ भनेदेखि विशेष गरेर हर्क साम्पाङले के होइन, हर्क साम्पाङको बारेमा के भन्ने भनेको के होइन, कहिले मैले अब एकदमै नराम्रो सपना देखेको थिएँ राति, अब यस्तो हुनलाई रहेछ भनेर अब फेसबुकतिर स्ट्याटस राखिराखेको हुन्छ भनेदेखि अब अहिले हुन्छ नि राज्यले अब यस्तो नगर्नुहोस् भनेर भनिराखेको छ, अनि किन गर्न पर्यो भनेको क्या होइन। हर्क साम्पाङले अहिले आफ्नो उचाइ चाहिँ बढाउने एकदमै मौका अब पाएको थियो क्या होइन। हर्क साम्पाङ नि अहिले अब यति गरिदिएको भएदेखि हर्क साम्पाङको उचाइ भनेको इन्टु 4ले चाहिँ बढेर जान्थ्यो क्या होइन। हर्क साम्पाङले यति बेला के भन्न सक्थ्यो भन्दाखेरिमा जो जतिले श्रम संस्कृति पार्टीमा विश्वास गरेर आइराख्नु भएको छ, श्रम संस्कृति पार्टीको भिजनमा तपाईँहरू हिँडिराख्नु भएको छ, हर्कवादको भिजनमा तपाईँहरू हिँडिराख्नु भएको छ, यति बेला तपाईँहरूले अब मेरो हुन्छ नि अब हाम्रो पार्टीको क्यूआरमा भन्दा पनि नेपाल सरकार अब पिएमओ के अब हुन्छ नि राज्य कोषको लागि भनेर चाहिँ अब त्यहाँनिर खाता नम्बरहरू राखिदिएको छ, त्यहाँ गएर सहयोग गर्नुहोस्। यति बेला तपाईँ हामी सबैजना हुन्छ नि पार्टीभन्दा माथि उठेर देशको लागि अब त्यो देशको विकासको लागि देशमा अब अहिले यो पीडामा हुन्छ नि यो घाउमा चाहिँ मलम लगाउनको लागि सबैजनाको साथ सहयोग चाहिएको छ भनेर यति मात्रै बोलेको हुन्थ्यो भनेदेखि हर्क साम्पाङ भन्दा खतरा कोही हुन्थ्यो होला जस्तो मलाई लाग्दैन क्या होइन। तर हर्क साम्पाङ यो मान्छेमा अब छँदै छैन क्या, मभन्दा खतरा कोही पनि होइन, मैले गरेको सबै राम्रो, अरूले गरेको केही पनि नराम्रो भन्ने हिसाबले यो मान्छे हिँडिराखेको हुन्छ होइन। अब धेरै कुरा नगरौँ, देश अब अहिले रोइराखेको छ होइन। कहिले अब हुन्छ नि त्यहाँ अब सहयोग गर्नको लागि भनेर गएको छ, त्यहाँ पनि पार्टीको टी सर्टहरू लगाएर हिँडिराखेको मैले देखेको छु। अब यिनीहरूको बारेमा अब धेरै नबोलौँ होइन, तर म सबैजनाले के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँहरूले सकेको साथ सहयोग चाहिँ यति बेला अब नेपाल सरकारलाई अब जरुरत परेको छ। मैले पनि भनिसकेको छु, अब यो महिना मेरो सोसल मिडियाबाट जति आउँछ अब अहिले हुन्छ नि 373 कि अब कति अब डलर चाहिँ मेरो अब यहाँ कलेक्ट भएर बसेको छ होइन, लगभग अब 400 डलर हुन्छ होला। म यो सबै फेरि पनि नेपाल सरकारको अब यो अकाउन्टमा चाहिँ मैले जम्मा गरिदिनेछु। अब 4-5 दिन बाँकी छ मेरो अब यो पैसा आउनको लागि। त्यही नै हो, सबैजनाले साथ सहयोग गर्नु होला। देश हुन्छ नि, देश अब विकास भएन भनेदेखि, देशमा राम्रो भएन भनेदेखि तपाईँ हामीले जति नै कमाए पनि, जति नै जे गरे पनि हुन्छ नि हाम्रो पनि अब बाहिरी देशमा कुनै पनि अस्तित्व हुँदैन। पहिला हामीले देश जोगाउनु पर्छ, देश रहे बल्ल हामी रहन्छौँ होइन। सबैजनालाई मेरो फेरि पनि अनुरोध छ, सबैजनाले सकेको साथ सहयोग चाहिँ गरिदिनु होला। यति बेला फेरि पनि भने मैले राज्यलाई तपाईँ हाम्रो जरुरत छ है त। हस्, thank you, धन्यवाद।
जितेन बान्तवा राई भन्ने एउटा हर्क साम्पाङको हली खाते छ, त्यसले एउटा स्ट्याटस लेखेको रहेछ, हामीलाई क्यूआर क्यूआर भन्दै गिजाउने चुतियाहरू सहयोगको लागि नेपाल सरकार बालेन शाहले विभिन्न बैंक खाता सहित क्यूआर सञ्चालन गरिरहेका छन्, त्यता मुन्टी र सकेको सहयोग गर। यो खाते हो साथीहरू, यो मान्छे होइन, यो सुँगुर हो। यहाँभन्दा अगाडि पनि मैले यसलाई सुँगुरै भनेको थिएँ। तैँले तेरो आफ्नो पर्सनल क्यूआर कोड प्रयोग गरेको थिइस्, यहाँ बालेन शाहले आफ्नो पर्सनल क्यूआर कोड प्रयोग गरेको छैन। र अर्को कुरा, तैँले तेरो भुँडी भर्नको लागि मासु र भात रक्सी खानको लागि तैँले आफ्नो क्यूआर कोड प्रयोग गरेको थिइस्। यहाँ बालेन शाहले के को लागि क्यूआर कोड प्रयोग गरिरहेको छ? सारा देश रोएको छ, सारा नेपाली रोएको छ। तेरो यो मजाक गर्ने बेला होइन। खाते होस् त खाते, त हली होस् त सुँगुर होस्, त मान्छे होइन। यस्तो खाते, यस्तो हलीले पनि देशको लागि राजनीति गर्छ, यस्तो हलीले पनि देश र जनताको लागि राजनीति गर्छ। यो त एउटा खाते हो। खान नपाएर आफ्नो पेट भर्नको लागि मासु र भात रक्सी खानको लागि आफ्नो क्यूआर कोड प्रयोग गर्ने यही खाते हो। तर आज देश यो अवस्थामा हुँदा पनि राजनीति गर्न छोडेको छैन। तँलाई लाज लाग्दैन हली, तँलाई लाज लाग्दैन खाते? त त खाते नै होस्, त त सुँगुरै होस्, साले खाते नै होस्। त मान्छे हुन्थिस् भने अलिकति दिमागले सोध्थिस्, त मान्छे नै होइनस्, त हली होस्, त खाते होस्, त सुँगुर होस्। सिङ्गो गाउँ बगाएको छ, हजारौँजना बेपत्ता छन्, हजारवटा घरहरू ध्वस्त भएको छ, तर यसलाई मजाक लागिरहेको छ। अहिले पनि तेरो क्युआरबाट पैसा उठाएर पेट भर्ने सोच थियो होइन, तर बालेन शाहले एक कदम अगाडि सोचेर अगाडि नै क्यूआर कोड राखिदिनु भएको छ। त्यही खान नपाएको रिस अहिले यहाँ।
जनताको काम नगर्ने। आजको सर्वदलीय बैठकमा पनि।
तपाईले जुन सर्वदलीय बैठकमा बालेन्द्र शाह गएनन्, किन गएनन् भन्नुभएको छ नि, त्यो बेलामा बालेन्द्र शाह ती व्यक्तिहरूको आँसु पुछ्न पुगेका थिए। त्यो बाढी पीडितले त्यहाँ आक्रान्त भएको ठाउँमा स्थलगत अवलोकन कस्तो भइरहेको छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँका जनतालाई कस्तो छ भनेर उनीहरूको पीडा महसुस गर्न, उनीहरूको आँसु पुछ्नको निम्ति उहाँ र सुनिल लम्साल भएर उहाँ जानुभएको थियो। त्यति दिमाग छैन तिमीहरू जस्तो सबै नैतिकता बेचेर पतन गरेर स्याङ्जा पार्टी प्रवेश र सङ्गठन विस्तारमा जानुहुने प्रधानमन्त्री होइन। सर्वदलीय बैठकमा त तपाईँका चाहिँ अध्यक्ष हर्क साम्पाङ पनि त गएनन् नि, गएर कोही कतै देखिएन त। लाज पचाएर स्याङ्जामा कार्यक्रम गर्न जो गएको छ, अझ त्यसैले मुख उदाएर प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा देऊ भन्न लाज लाग्दैन? अलिकति पनि लाज सरम घिन हया लागेन? ती बालेन्द्र शाह, ती गृहमन्त्री, ती सुनिल लम्साल छन् नि, ती जनताका आँसु पुछ्न अहोरात्र रात दिन नभनिकन उनीहरूको पीडामा छटपटाएर उनीहरू सँगसँगै थिए। नपत्याए न्युज सुन, तिमीहरू जस्तो यही हो मौका भनेर पार्टी सङ्गठन विस्तार गर्नतिर र होइन पार्टी प्रवेश गर्नतिर लाग्ने खालको होइन। जति तिमीहरूले विरोध गर्छौ, जति खण्डन गर्छौ, त्यति बालेन्द्र शाहलाई प्रेम गर्ने मान्छे, बालेन्द्र शाहलाई चाहने मान्छे, उहाँलाई जिताउने मान्छे अझ 10% बढ्लान्, तर एक रति घट्दैन। हामी जान्दछौँ तिमीहरू कुन नियतले तिमीहरूले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दैछौ। दिवा स्वप्न नदेख, तिमीहरू जस्तो भित्र एउटा बाहिर एउटा गर्ने खालको प्रधानमन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टी होइन। लाज लाग्यो तिम्रो कुरा सुनेर। अझ तिमीले माग्दैछौ राजीनामा? छातीमाथि हात राखेर आफूले मान्ने भगवान ईश्वरलाई सोध, बालेन्द्र शाह कति समय पीडित छन्। आजको इतिहासमा, आजसम्मको इतिहासमा यस्तो जति पनि प्राकृतिक विपत्ति हुन्थ्यो नि, त्यहाँ आधा घन्टाभित्रमा यदि कोही सरकारले सरकारका सम्पूर्ण संयन्त्र खनाउने आजसम्मको कुनै सरकार थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। र आजसम्मको सरकारलाई यति धेरै जनताले साथ दिएको छ नि, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। त्यति कुराको हेक्का छैन। तिमीहरू जस्तो एउटा सामान्य कुरामा पनि टी सर्ट बाँधेर प्रचारबाजी गरेर भोज भतेर गरेर मान्छेको आँखामा छारो हालेर अनि तिमीहरूलाई सम्झाउने भने तिमीहरूका केही साइबर सेनाहरू आएर मुखा आए जति अश्लील गाली, यदि त्यो मुखबाट कसैले अश्लील गाली तुच्छ अपशब्द निस्किन्छ भने त्यो श्रम संस्कृति पार्टीका हो। यो हाकाहाकी मसँग प्रमाण भएको कुरा हो। कतिवटा प्रमाण चाहियो म पठाउँछु। र हामीले अश्लील बोलेको एक ठाउँमा देखाऊ। रिस हुन्छ, आक्रोश हुन्छ, तर अहिले देश दर्दनाक अवस्थामा छ। सारा नेपाली रोएका छन्, हिलोभित्र मानिसको लास गढेको छ। यो बेलामा प्रधानमन्त्री बालेन्द्र शाह काम गर्न नसक्ने राजीनामा देऊ। गर्न पर्थ्यो के? गर्न पर्थ्यो के प्रधानमन्त्रीले? सङ्गठन विस्तार गर्न जान पर्थ्यो, पार्टी प्रवेश गराउन जानु पर्थ्यो। सर्वदलीय बैठकमा पार्टी सभापतिको हैसियतले रवि लामिछानेज्यू हुनुहुन्थेन, सरकारका अन्य मन्त्रीमण्डलहरू हुनुहुन्थेन, सबैजना एकै ठाउँमा थुप्रिएर त्यहाँ पीडित भएको ठाउँमा जानेको। पीडितले पनि त एउटा अभिभावकको रूपमा प्रधानमन्त्रीलाई खोजेको हुन्छ। त्यो जिल्लाले हामी यस्तो आक्रान्त अवस्थामा हुँदाखेरि हामीलाई सम्माननीय प्रधानमन्त्री आउँदाखेरि अगाडि देख्दा मात्र नि ओहो हामीसँग सरकार छ है भन्ने महसुस हुन्छ। त्यो कुराको हेक्का छ, जहाँ पनि स्वार्थ राखेर हिँड्ने होइन कि पीडामा पीडित हुन जान्नुपर्छ, खुसीमा हाँस्न जान्नुपर्छ। तिमीहरू जस्तो पैसा उठाएर भोज भतेर गरेर जनतालाई तमासा देखाएर देश रोएको बेला सङ्गठन विस्तार पार्टी प्रवेशमा जाने पार्टी होइन।
एउटा आमा बुवाभन्दा बढी जिम्मेवार अभिभावकको रूपमा अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। अब आइन्दाखेरि बोल्दाखेरि हेक्का राखेर बोल्नु, किनभने तिमीले बोलेको शब्द छ नि एक्लै बालेन्द्र शाहलाई बोलेकी होइनौ, तिमीले 52 लाख नेपालीलाई बोलेकी हौ। किनभने 52 लाख नेपालीले आश भरोसा आस्था राखेर उनलाई माथि पुऱ्याएका हुन्, काम गर्नको लागि र गरिरहनु भएको छ। तिमीले हेपेको तिम्रो तुच्छ शब्द र तिमीले जति पनि कार्यहरू गर्छौ नि त्यो बालेन्द्र शाहलाई भन्यो होइन, त्यही नेपाली जनतालाई हो। अनि त्यही नेपाली जनताबाट तिमीहरू राम्रो गरोस्, हाम्रो पार्टीलाई राम्रो गरोस्, आओस् भन्ने तिमीहरू चाहन्छौ? कदापि हुँदैन, कदापि हुँदैन। जति तिमीहरूको विरोध हुन्छ त्यति पार्टी बलियो हुन्छ, त्यति बालेन्द्र शाहका समर्थक र उहाँलाई प्रेम गर्ने मान्छे बढ्दछन्। हेक्का रहोस्।
देशमा यति ठुलो सङ्कट आइपरेको छ, यी कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ नि बाढी पीडितलाई कसरी बचाउने भन्दा पनि आफ्नो नेतालाई कसरी बचाउने भन्ने भइरहेको छ। यिनको नेताले गरिब दुखी सुकुम्बासीमाथि गरेको अन्याय लुकाउने सबैभन्दा ठुलो मौका त अहिले यिनीहरूलाई पो भइरहेछ। देखिस् खोलाको छेउमा नबस भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर लाउँदाखेरि कसरी सरकारको विरोध गरेको थियो, देखिस् देखिस् भनेर चाहिँ नि काखी पिटिरहेका छन् क्या। होइन, यस्ता मान्छेहरू तपाईँको घर वरिपरि छन् भने चाहिँ कसम यिनको मुखमै गएर थुक्दिनु क्या, खकार सहितको थुक्दिनु क्या यिनको मुखमा गएर। त्यो बाढी खोलाको मापदण्ड पुरा नगरेको कारणले पनि आएको होइन, वर्षा भएको कारणले आएको बाढी पनि होइन, त्यत्रा त्यत्रा चाहिँ ड्यामहरू फुटेर आकस्मिक आएको बाढी हो। अब त्यति ठुलो बाढी आउने हो भने त संसारको कुनै पनि देशको सहर छिनभरमै ध्वस्त हुन सक्छ क्या। प्रायः संसारको सबै सहरहरू चाहिँ नि खोलाकै छेउमा हुन्छ, खोला हुन्छ, त्यस पछाडि रोड हुन्छ, त्यस पछाडि घर हुन्छ, एउटा सीमित मापदण्ड पुरा गरेका हुन्छन्। अब त्यति ठुलो प्राकृतिक विपत्तिले मापदण्ड पुरा गरेर त आउँदैन होला। अनि त्यहाँ हिजो रसुवामा भएको त्यति ठुलो जनधनको क्षति पनि मापदण्ड पुरा नगरेको कारणले भएको होइन, पूर्व सूचना नपाएको कारणले भएको हो। अर्को कुरा, आज विज्ञान प्रविधिको युगमा पनि पृथ्वीको भित्री कोरमा कहाँ के भइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ भने एउटा हिम पहिरो झरेर चाहिँ खोला थुनिएको कुरा कसरी थाहा भएन? खैर यो कुरा छोडिदिउँ। तपाईँ हामी चाहिँ अब कुनै नेतालाई बचाउ थिचाउ गर्ने भन्दा पनि बरु बाढी पीडितहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ आफ्नो ठाउँबाट सक्दो।
हर्केले चाहिँ आफ्नो औकात देखायो के। यति बेला देश रोइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको संसदीय दलको बैठकमा नगएर मान्छे आज स्याङ्जामा पार्टी कार्यक्रममा गएको मान्छे। त्यहाँ केही मान्छेहरूलाई पार्टी सदस्यता पनि वितरण गर्यो, र्याली निकाल्यो, त्यहाँको पार्टीको कार्यक्रमलाई चाहिँ सम्बोधन गर्यो। यो अवस्थामा त राजनीतिक दलका सबै नेताहरू चाहिँ एकै ठाउँमा छौँ है भनेर देशलाई सन्देश दिने बेला यो मान्छे चाहिँ पार्टीको कार्यक्रम गर्दै हिँड्छ होइन। यो मान्छेले चाहिँ एउटा देशकै सबैभन्दा ठुलो र शक्तिशाली पार्टीको सभापतिले बोलाएको बैठकमा जाँदैन भने यो मान्छे जति घमण्डी, यो मान्छे जति पाखण्डी, यो मान्छेको जस्तो निच सोच होइन कसैको पनि छैन के। केपी ओली भन्दा पनि महाफटा मान्छे हो क्या यो। यसलाई चाहिँ जनताले चाहिँ नजिकबाट निहालेर हेरिरहेका छन् होइन। यसको।
सुन्नु न साथीहरू, विपद व्यवस्थापन पूर्व तयारी कमजोर हुनाले यो दिन आयो भनेर चाहिँ एउटा भतुवा, यो भतुवा कुन चाहिँ भतुवा, यो कणेल भतुवा कुन पार्टीको भतुवा हो म चिन्दिनँ है यो भतुवालाई। ए भतुवा, आपतकाली विपदकाली आउनलाई टेलिफोन गरिकन आउँछ भतुवा? भूकम्प आबेला त तिम्रै बाउ थियो त, किन नबस्या पूर्व तयारी गरेर? भूकम्पले त अझ पहिल्यैदेखिको के अरे ऊहरूले वैज्ञानिकहरूले आउने सम्भावना छ समेत त जानकारी दिएका हुन्थे। तर यो आपतकाली पानी ओहिरो पहिरो कसलाई कसलाई टेलिफोन गरेर आएको हो भतुवा? अनि त्यहाँबाट अनि पूर्व तयारी गरेर बस्नु त तेरीमा डाँका। यस्तो बेलामा सरकारलाई सघाउनु छैन, केही छैन, रोड रोटा एउथ्यो एउथ्यो बोलेछन् साथी हो, ल र जिउँदै चिटा हाल्न मिल्दैन यी डाँकाहरूलाई। यो कुन चाहिँ भतुवा हो म त चिन्दैन चिन्दिनँ फेरि कुन पार्टीको भतुवा हो साथीहरू। भो यो भतुवाहरूको कुरा गरेर सुहाइँदैन, छोडिदिउँ यो भतुवाहरूको कुरो गरेर नि सुहाइँदैन। यी मानव पनि होइनन्, यी दानवहरूको कुरा गरेर काम छैन, यो दानवहरू हुन् यिनीहरू। जब अप्ठ्यारो पर्यो, जब मान्छेलाई गाह्रो भयो अनि ताली बजाउने क्या। हिजो बालेन सरकारले त्यहाँ खोला किनाराबाट निकाल्दाखेरिमा मेरी आमै रोइलो गरेर सडकमा आइपुगे। आज कहाँ कहाँ मान्छे बगेछन् त्यहाँ, जम्मै बेतरादीदेखिको उँधो फर्केर उँधो हेर्दै जा, तेरो आँखा गिद्दाले तन्काउनलाई। कहाँको गाली गर्दिनँ भन्नु साथी हो, हुँदै हुँदैन क्या, कहाँ कहाँ बगाएको छ। त्यही भएर बालेन शाहले त्यहाँको जम्मै सुकुम्बासीलाई खोला किनारका सुकुम्बासी उठाउँदाखेरि कति जात गरेका थियौ तिमीहरूले नै, तेरीमा डाँका हो।
लो छोडिदिउँ साथी हो, यो डाँकाहरूको कुरा गरेर काम छैन है। म मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ के भन्छु भने, देशलाई ठुलो घाउ चोट लागेको छ साथी हो, हामी सबैजनाले सहायता गर्नुपर्छ। मैले बिहानै पनि एउटा भिडियो बनाएर अहिले पालि सरकारलाई सघाउनुपर्छ भनेको थिएँ। सरकारलाई हो सघाउने, यो व्यक्तिद्वारा यो सामाजिक अभियन्ता भन्नेद्वारा चाहिँ कसैले कसैलाई एक रुपियाँ पैसा नहाल्नुहोस्। नेपाल सरकारलाई हाल्ने हो, नेपाल सरकारले सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ। त्यही भएर म भन्दैछु, सहायता गर्ने जतिले ऊ नेपाल सरकारले के अरे ऊ पनि राखिसक्नु भएको छ, क्यूआर पनि राखिसक्नु भएको छ। त्यसैमा सबले जति सक्नुहुन्छ, जहाँबाट जति सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, साथ नेपालबाट पनि बाहिर बस्नेले पनि सबले एकजुट भएर अहिले यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, लिङ्ग वर्ग छुट्याउने बेला होइन साथीहरू। यो यो पार्टीको थियो, यो यो पार्टीको थियो भनेर छुट्याउने बेला होइन। अहिले हामी सबैजना एकै ठाउँ उभिएर, यो मैले किन गाली गर्छेस् भन्नुहुन्छ नि, यो अभिव्यक्ति सुनेर कराएको है म। अहिले यति बेला यो फलानाले गर्दा, यो ढिस्कानाले गर्दा, यो कुनै जात भात पार्टी लिङ्ग केही नहेरिकन हामी सबैजना एकै ठाउँ उभिन पर्छ साथीहरू। त्यही भएर भन्दैछु, मैले बिहानै भिडियो बनाउँदैखेरि भनेको छु, यो पालि नेपाल सरकारलाई हामीले अहिले मात्रै होइन, हामीले सहायता नगरे होइन, भूकम्प पीडितलाई पनि सहायता गरेको हो। त्यसै गरी त्यो बेला चाहिँ व्यक्तिद्वारा गरियो होइन, अहिले चाहिँ नेपाल सरकारको क्यूआरमा हाल्नुहोस्, उहाँहरूले नम्बर पनि राखिदिनु भएको छ। सबैजना हामी एकै ठाउँ उभिन पर्छ साथीहरू। मेरो बिन्ती छ, मेरो विनम्र अनुरोध पनि हो। अहिले यति बेला यो फलानु मर्यो, ढिस्कानु मर्यो, यो यो पार्टीको थियो, यो यो जातको थियो, मैले भने नि लिङ्ग वर्ग केही छुट्याउने बेला होइन अहिले साथीहरू। सबजना हामी नेपाल साह्रै दुःखको घडीमा छ, ठुलो चोट लागेको छ, त्यही भएर एकै ठाउँ उभिन पर्छ। मेरो बिन्ती छ, सबलाई भन्दैछु म, सब नेपालमा बस्नेले पनि सहायता गर्नुहोला जे जस्तो सक्नुहुन्छ, र विदेशमा बस्नेले त गरिरह पनि हो, गर्नुहुन्छ पनि, मलाई विश्वास छ। साथी हो, हेर्नु त पसिनै आउँछ क्या यस्ता यस्ता अभिव्यक्ति सुन्दाखेरि। यो मन यहाँ कुटु कुटु खाएको छ, त्यो आन्द्रा एकपट्टि, हात एकपट्टि, खुट्टो एकपट्टि भएको देख्दाखेरि साथी हो। अनि भत्तुवाहरू चाहिँ यस्ता यस्ता अभिव्यक्ति दिन्छन्, यी मर्न पर्दैन होला के होला साथी हो यिनीहरूलाई। अनि त्यहाँबाट कोही फेरि खोलाको लासलाई पन्छाएर मर्दा के लैजाउँला भने होला है, खोलाको लासलाई हुर्याएर सिलिन्डर तान्न गएका छन्। धिक्कार होस्, के भन्नु यस्तालाई साथी हो। म त त्यो हेरेर म भलभली रोएँ, भोक कुरै गर्दिनँ म यस्ता मान्छेको। यस्तो यस्तो घरीमा पनि त्यो पानीमा पसेर त्यो लासलाई उता फ्याँकेर त्यो सिलिन्डर तान्ने, त्यो दाउराको ठुटो तान्ने, त्यस्तो नि मानवता हुन्छ साथी हो। संसार रोका छन्, विचित्र बिजोग छन्, तर मान्छे के भन्नु खै लो म सक्दिनँ।
यो फेसबुकतिर 2-3 लाखको आइफोन देखाउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, राज्यलाई यस्तो सङ्कट परेको अवस्थामा तिमीहरूले 2-4 हजार पनि यो राज्यलाई सहयोग गरेन भने तिमीहरू जस्तो मान्छे यो देश र यो राज्य र यो समाजको लागि जिउँदो लास हो।
नेपालमा किन बिग्रँदो स्थिति छ भन्दाखेरि यस्तो विपद आउँदाखेरि मान्छे नेपालको मान्छे कस्तो छ चिन्न पाइन्छ क्या, चिन्न पाइन्छ क्या। नेपालको नागरिकहरू पनि कस्तो छ भन्ने कुरा चिन्न पाइन्छ। त्यो लेडिजको लास बगेर आएको कपाल यसरी तानेर कानको मुन्द्रासँग मान्छेले मुन्द्रा सुद्धा थुते क्या, थुतेको मैले आज बिहान भिडियो देखेको। होइन, यति लालची छ नेपाली, होइन, यस्तो लासलाई पनि नछोड्ने आफ्नो फाइदाको लागि लास त्यो मरेर ऊ कसरी मऱ्यो होला त्यो अवस्था उसलाई उनीहरूलाई सोच्न दिमागमा आएन। होइन, कतिसम्म कसरी बिग्रिया रहेछ नेपाल, कसरी नेपाली जनता बिग्रिया। तबा तबा भगवान हेरिसाध्य छैन क्या। मान्छेहरू आफ्नो ज्यान गुमाएका मान्छेको त छोडौँ, अब त्यो सिलिन्डरको पछि लागेको छ, नदी नदीमा सिलिन्डर छोपेको छ। होइन, मान्छेलाई कस्तो मऱ्यो भने मरिहाल, प्रकृतिले मार्यो भने, होइन भने त्यो मान्छे मर्न पनि डराउँदैन के, लालचको लागि मर्न पनि डराउँदैन। अनि त्यस्ता मान्छेलाई केही भन्न सकिन्छ? केही भन्न सकिन्छ? तबा तबा नेपालमा यो राम्रो कुरा सिकौँला, राम्रो कुरा राम्रो पोइन्टतिर जाम्ला, पोजिटिभ कामहरू गरौँला, बडा गाह्रो छ नेपालमा। एउटाको मान्छे सुध्रेर हुँदैन, दुई चारजना मान्छे सुध्रेर हुँदैन क्या। अहिले भनेको नेपालमा यस्तो विपत्ति छ नि, यो विपत्ति छ नि, यो विपत्ति प्रत्येक नागरिक नेपालीको घर घरको विपत्ति हो क्या। कोही मान्छे उहाँको रसुवा जिल्लाको मान्छे मर्यो भने नि प्रत्येक चाहिँ पूर्व मेची र पश्चिम महाकालीसम्मको मान्छेको मुटु फुटिया छ क्या अहिले राम्रो मान्छेको। होइन, मान्छेलाई के को लालच हो? होइन, लालचको लागि मरेको लासमाथि पनि मान्छेले लालच जताउँछ। सुध्रिनुहोस् नेपालीहरू, सुध्रिनुहोस्, लालच छोड्नुहोस्। मरेको लासको बिचरा उसको प्राण कसरी गयो होला, उसको कपाल लासमाथि नुचेर मुन्द्रा तानेको मैले भिडियो आज बिहानै देखाएको थिएँ, हिजो साँझै पनि हो क्या त्यो भिडियो कि आज बिहान मैले देखेँ क्या। थोरै हामी संयमित हुन सकिन्न नेपालीहरू? होइन, आफ्नो इमान्दारले खाने हो क्या, लुट्ने होइन। कोही पनि फ्रीमा पाएको चिज उठाउनुहुन्न, फ्रीमा पाएको चिजले हानि नोक्सानी बेगर केही गर्दैन साथी हो। तपाईँले पनि फ्रीमा पाएको चिजलाई नि तपाईँले धेरै सेवन गर्नुहोस्, खानुहोस्, युज गर्नुहोस् नि, तपाईँलाई त्यो चिजले पोल्छ। बुझ्नुभयो साथी हो? त्यसो हुँदा आफ्नो गाउँ ठाउँ छर छिमेक जति पनि हुनुहुन्छ नि साथीहरू, लालच नगर्नुहोस्, आफूमा निर्भर रहन सिक्नुहोस्। विपत्तिमा अर्काको मलम लाउने हो, मान्छेलाई घाउमा मलम लाएर अलिकति दुखाइ कम गर्नेपट्टि जानुपर्छ, आफूले सकेको सहयोग गर्ने हो, तर नसकेदेखि यो कुकर्म गर्ने होइन साथीहरू हो। हाम्रो नेपालीमा के कुरा गर्नु, कतिपय मान्छेहरूलाई चित्त बुझ्दैन बोलेको, अनाप शनापहरू मान्छे बोल्न पनि सक्छ, तर चाहिँ नि किनभने मान्छे त्यस्तै छ त। नेपालमा त परिवर्तन हुन बडा कठिन छ, नेपाली नागरिकलाई नै सुधार्न कठिन छ नेपालमा। कसैको घर घर गएर नि त्यो बुटी के हुन्छ नि, एउटा राम्रो अनुशासनको बुटी पिलाएर घोचे पनि नेपाली सुध्रिन्न के। नेपाली अरू नै नेपाली 60% नेपाली सबै लुट्न, फ्रीमा पाए खान, हेर यस्तो काम गर्नमा नेपाली सरिक छ, अगाडि छ। 60% राम्रो भनेको नि त्यो नराम्रो भन्दा कम छ, तब त समाज बिग्रिन्छ, तब त मान्छेहरूले विभिन्न घटनाहरू घटाउँछन्। किन यो विकृति धेरै, नराम्रो मान्छेहरू धेरै फैलाएको हुँदाखेरि यस्तो भएको हो। सम्पूर्ण चाहिँ नि मृतक आत्माहरूलाई राम्रो ठाउँमा बास होस्। कति चाहिँ नि आत्मा भड्के होला, कसरी प्राण गए होला, त्यो घर परिवारमा बाँचेको मान्छेको अवस्था के भइरहेको होला। हामीलाई त चाहिँ नि खाना खान मन लागेको छैन त्यो दृश्य हेर्दा हिजोदेखि। भनेपछि आपद विपद भनेको प्रकृतिले ल्याएको आपद विपदलाई सम्पूर्ण नेपाली मिलेर चाहिँ नि अगाडि बढेर सहयोग गर्नुपर्छ, ताकि लोभ लालचको लागि विभिन्न प्रकारका नराम्रा सामाजिक सञ्जालमा नराम्रो सन्देश जानेहरू केही काम गर्नु हुँदैन। सबै अलिकति बुझाउ हुनुपर्छ। जवान मान्छेले त मेहनत गरेर खाने हो, त्यस्तो चाहिँ नि लासमाथि पनि नछोड्ने भनेपछि त मान्नुपर्छ है दाजुभाइ हो, तिमीहरूलाई मान्नुपर्छ यार।
मेरो दाजुभाइहरू विदेशबाट निन्द्रा लागे त छैन होला है, सहयोग गर्न आतुर हुनुहुन्छ होइन, यसमा गर्नुहोस् क्या। पर्सनल खातामा समाजसेवीको नारा लाएर कतिले क्युआर राखेको छ त्यसबाट बच्नु है। अनि कतिजनाले मेरो क्युआर छैन बाबु भन्दै मलाई एउटा बुढी आमाले कल गर्नुभयो टिकटकमै डाइरेक्ट होइन। अनि मैले भने आमा क्युआर चाहिँदैन, खाता नम्बर छ यसरी हाल्ने भनेर मैले अराइदिएँ। धेरैलाई थाहा छैन होला मेरो क्युआर छैन, मलाई सहयोग गर्न मन छ, कसरी गर्ने र बाबु भन्ने कसैले भन्नुहुन्छ भने यो माथि राखेका खाता नम्बरका लिस्टमा जुन ब्याङ्कमा गरे पनि नेपाल सरकारको खातामा जान्छ। नेपाल सरकारको खातामा गयो भने ठग्न, लुट्न, चोर्न पाउँदैन, त्यो असली पीडितहरूको खातामा पुग्छ, पीडितहरूले न्याय पाउँछन्, घाँस बाँस कपास लुटेकाहरूले निर्धारण गर्न पाउनुहुन्छ, युज गर्न पाउनुहुन्छ। नेपाल आमा रोएको छ, नेपाल आमाको आँसु पुस्नकै लागि पनि यसमा गर्नुहोला। कठोर मन बनेर अरू अरू क्युआरमा नगर्नुहोला, त्यसले गतिलो उदाहरण दिँदैन है। अहिले त समाजसेवी हुँ, मैले गरे सहयोग भनेर तपाईँले दिएको सहयोग मजाले मोज मस्ती गरेर 200-400 गरेर गर्नेहरू पनि आएको छ नि, यस्तोबाट बच्नु है प्लिज। सबैलाई भनेको छु। अब मेरो भिडियो विश्वास लाग्दैन भने नेपाल सरकारले, नेपाल सरकारको सचिवालय, नेपाल प्रधानमन्त्रीको सचिवालयले पनि एउटा राखिदिनु भएको छ क्युआर, त्यहाँ हेरेर त्यो अनुसारको आधारमा गर्नुहोला। नठगिनुहोस्, नलुटिनुहोस्, नचोर्नुहोस्। तपाईँले रगत र पसिना बगाएको धन नेपाल आमा रोएको दिनमा त्यहाँ खर्च होस्, त्यसले युज होस् भन्ने हाम्रो चाहना हो। प्लिज संसारभरिको सबैले सेयर गर्नु होला है। तपाईँले क्युआर छैन नभन्नुहोस्, क्युआर चाहिँदैन, खाता नम्बरमा भए पनि हुन्छ, अब क्युआरमा हाल्नुभयो भने पनि हुन्छ। यी ब्याङ्कमा जुनमा सजिलो लाग्छ त्यसमै गर्नुहोस्, तपाईँको मजाले नेपाल सरकारको खातामा पुग्छ है। प्लिज देशैभरिबाट छरेर रहनुभएको हाम्रा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पसिनाको कदर होस्, तपाईँको रगत र पसिना बगाएको धनले आज पीडित असली भिक्टिमको न्याय र आँसु पुसोस्, त्यो घाउमा मलम लाओस् भन्ने हाम्रो चाहना हो है। अब त्यही भएर यो अरू अरूले क्युआर राखेर हाम्रो के के समूह, के के संस्था छ, के के छ हामी गर्छु भने यो संस्थामा प्लिज बच्नु होला नि, भनिरहनु नपरोस्। अहिले समाज सेवाको नाममा लुट तन्त्र चलेको छ, लुट धन्दा चलेको छ, योबाट बच्नुहोस् नि है। हरेक दाजुभाइलाई मेरो आग्रह छ, सम्पूर्णले सेयर गर्नु होला है। भिक्टिम असलीले पाउने हो क्या, कति ठग्छस् ए, चोर्छस्, लुट्छस् झोलेहरू, क्युआर बन्द गरेर सिधै नेपाल सरकारलाई सहयोग गर्न, नेपाल सरकारको प्रचार प्रसार गर, यो खातामा गर भनेर सक्दैन है। यस्ता नालायकहरूलाई राजीनामा मागियोस्। कोही कोही माननीयले आफ्नै क्युआर राखेर यस्तो मागिरहेको छ, त्यस्तालाई त कहिले पनि भलो हुन्न क्या। आज रोएको छ राज्य, राज्य रोएको बेलामा डाइरेक्ट राज्यको खातामा जाँदा त राज्यले गर्छ नि त। धेरै दुःख लागेको छ दाजुभाइ, जति सक्नुहुन्छ 5 रुपियाँ सके नि गर्नु होला है यो बेलामा प्लिज। मैले पनि गरेको छु, तपाईँहरूले पनि गर्नु होला है।
माननीय हर्क साम्पाङज्यू, आज देश धरधरिरहेको छ। मानिसका लासहरू छरपष्ट हिलोमा गाडिएका छन्। आज सारा नेपालीहरू एउटा आँसुमा डुबिरहेको अवस्था छ। त्यो विभत्स छ त्यहाँको अवस्था। हरेक क्षेत्रका मान्छेहरूले आफ्नो खर्च कटाएर सहयोग गरेको अवस्था छ। अनि तपाईँ सङ्गठन विस्तार, तपाईँको पार्टी प्रवेश कार्यक्रमको लागि तपाईँ स्याङ्जा जानुभएको छ। तपाईँको नैतिकताले दियो, यो बेला हो पार्टी प्रवेश गराउने बेला हो, यो सङ्गठन विस्तार गर्ने बेला हो यो। अनि स्याङ्जालीहरू तपाईँहरू एकदम उत्साह छाएको छ अरे त्यहाँका जनताहरूमा, त्यहाँका जनप्रतिहरूमा, त्यहाँका समर्थकहरूमा एकदम उत्साहजनक अवस्था छ भन्ने खबर आयो है। तपाईँहरूमा अलिकति चेतना, मानवीय संवेदना छ कि छैन? आज रवि लामिछानेज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो, कहाँ गए हर्क साम्पाङ भन्ने बेलामा तपाईँ पार्टी प्रवेश र सङ्गठन विस्तारमा जानुभएको छ स्याङ्जा। धिक्कार छ स्याङ्जालीहरू तिमीहरूलाई त्यो पीडा जीवनमा कहिल्यै नपरोस् हैन। आज तिमीहरूले जुन खालको त्यो अवस्था देखायौ नि, यो अवस्था भनेको पार्टी प्रवेश गर्ने रहेछ हैन, मजाले सङ्गठन विस्तार गर्ने, लाऊ टी सर्ट लाऊ, भोज खाऊ, राम्रो गर है। धन्यवाद तिमीहरूलाई। हर्क साम्पाङज्यू, तपाईँको पनि देखियो, देशप्रतिको प्रेम पनि देखियो, देशमा विपद परेको बेलामा तपाईँको अवस्था पनि देखियो, तपाईँले कसरी जनतालाई हेर्नुहुँदो रहेछ भन्ने पनि देखियो, तपाईँको स्वार्थ कति रहेछ भन्ने पनि देखियो। आज तपाईँको उपस्थिति हामीले कहीँ कतै देखेनौँ। कहाँ छन् हर्क साम्पाङ? त्यति धेरै राष्ट्रभाव देखाउने मान्छे कहाँ छन् भनेको त तपाईँ त स्याङ्जा जानुभएको थियो। आज टियुका इक्जाम स्थगित भएका छन्, मास्टर डिग्रीका इक्जामहरू आज सारा विद्यालयहरू कति विद्यार्थीहरू अझ हराइरहेको अवस्था छन्, मान्छेका हात खुट्टा चुडिएर ठाम ठाममा विभत्स तरिकाले भेटिएका छन्। एउटा देशको माननीय ज्यू भएर तपाईँको कर्तव्य कहीँ कतै देखिँदैन थिएन, तपाईँलाई दुखेन, देश रुँदाखेरि तपाईँको मनमा अलिकति पनि चोट लागेन। धन्यवाद तपाईँलाई, तपाईँको श्रम, तपाईँको देशप्रतिको मायालाई धन्यवाद हैन। दुःख लाग्यो, अचम्मै दुःख लाग्यो। जे छ भित्र त्यही बाहिर देखाउनुहोस्, तर बाहिर एउटा अनि भित्र अर्को रूप नदेखाउनुहोस्। त्यस्ता जाबा पार्टी प्रवेश कार्यक्रम र सङ्गठन विस्तार गर्ने दिनहरू निकै नै थिए। यो बेला भनेको त हातमा हात काँधमा काँध मिलाएर सबै माननीय ज्यूहरू मिलेर त्यहाँ अहिले समस्याको हल गर्ने बेला हो। त्यहाँ गएर त्यहाँका नुवाकोटे जनतालाई, रसुवाका जनतालाई गएर उद्धार गर्ने बेला हो। एउटा पार्टीको सर्वदलीय बैठकमा पनि तपाईँ जान उपयुक्त ठान्नु भएन है। तपाईँलाई दुखेकै छैन, तपाईँलाई परेकै छैन हैन। तपाईँको यो आजको दिनको जुन कार्य गर्नुभयो नि, धन्यवाद। तपाईँको अचम्मै सङ्गठन विस्तार होस्, तपाईँको पार्टी अचम्मै माथि पुगोस्, तपाईँको चाहिँ कुनै पनि घर परिवारलाई यस्ता खालका पीर व्यथा मर्का नपरुन्। यसरी आज हिलो हिलोमा लासहरू गढेका छन्। आज सेना, प्रहरी, सशस्त्र सारा देशका मान्छेहरू होइन, भोलिन्टियरहरू गएर त्यहाँ पसिना बगाएका छन्, कसरी मान्छेको उद्धार गरेका छन्। तपाईँ ढुक्करै स्याङ्जा जानुभएको छ है कार्यक्रम। कुन हृदयले मान्यो कार्यक्रम सञ्चालन गर्न? कुन आँटले मान्यो? धेरै धन्यवाद, समयमै चिन्न पाए। र स्याङ्जालीलाई नि धेरै धन्यवाद, अचम्मै उत्साहजनक हुनुहुँदो रहेछ।
हैन? धन्यवाद।
हाम्रो नेपालमा भइरहेको ठुलो घटनामा चाहिँ धेरै चाहिँ पीडित हुनुहुन्छ, धेरैले चाहिँ आफ्नो परिवार गुमाउनु भएको छ। यानि कि चाहिँ उहाँसँग चाहिँ एउटा चाहिँ आफ्नो जीवित रहनु भएका सम्पूर्णमा चाहिँ आफूसँग एउटा सिङ्गो ज्यान भन्दाखेरि अरू उहाँसँग केही पनि छैन होइन, उहाँ रित्तो हुनुभएको छ। उहाँहरूको लागि, उहाँहरूको सहयोगको लागि चाहिँ हामी एउटा चाहिँ हामीहरूले चाहिँ नेपाली सबै देश विदेशमा जता छौँ, हामी जुन ठाउँमा बसिरहेका छौँ, हाम्रो सानो सहयोगले गर्दा पनि उहाँहरूलाई चाहिँ ठुलो राहत हुनेछ, ठुलो सहयोग पुग्न जानेछ। यानि कि चाहिँ हामीहरू नेपाली भइसकेपछि एकजनालाई दुःख पर्दाखेरि, आपद पर्दाखेरि चाहिँ हामीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ। यानि कि चाहिँ उहाँहरूलाई मात्र पीडा परेको होइन कि हामी सिङ्गो परिवारमा नै यो पीडा हामीहरूलाई सबैले भोगिरहेका छौँ, हामीहरूले सबैले यो फिल गरिरहेका छौँ। त्यही भएर चाहिँ हामीहरूले सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ होइन। यसमा चाहिँ के भइरहेको छ भने यो कसैले चाहिँ पैसा कमाउने धन्दाले चाहिँ आफ्नो चाहिँ कुनै पनि फेक आइडीबाट चाहिँ तपाईँहरूले चाहिँ सहयोगको अपिल गर्न सक्छ। त्यस्तो कुराहरू, त्यस्तो भ्रमकमा चाहिँ नफस्नु होला। तपाईँहरूले चाहिँ आफ्नो रगत पसिना बगाएको कुरालाई चाहिँ सही ठाउँमै सहयोग गर्नु होला। त्यसले गर्दा तपाईँमा ठुलो धर्म मिल्नेछ होइन। एउटा चाहिँ हामी सबैको एउटा कर्तव्य सोचेर हामीहरूले चाहिँ हाम्रो नेपालमा एक ठाउँमा घटना हुनु भनेको हामी सबैको घटना हुनु हो, सबै पीडित हुनु हो होइन। त्यही भएर चाहिँ सबैले त्यो सोचेर, हाम्रो कर्तव्य सोचेर चाहिँ हामीले चाहिँ सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। सहयोग गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो जुन चाहिँ मैले चाहिँ हालिरहेको छु यो अनुसार चाहिँ तपाईँहरूले मैले एकाउन्टहरू चाहिँ देखाइरहेको छु। यो पिओमा पेजबाट चाहिँ यो सेयर भइरहेको रहेछ। यो एकाउन्टमा चाहिँ तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो पेजमा, यो क्यूआरमा गएर, यो एकाउन्टमा गएर चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। त्यही भएर सबैले आफ्नो ठाउँबाट चाहिँ जति सकिन्छ त्यति चाहिँ सहयोग गरौँ, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी सोचेर सहयोग गरौँ है। सबैलामा चाहिँ मेरो यो हार्दिक अपिल छ है त। ओके, धन्यवाद।
ठुक्क हलीहरू, देश रोइराखेको छ, विदेशदेखि स्वदेशसम्म सारा नेपाली रोइराखेको बेलामा तिमीहरूलाई पार्टीकै प्रचार गर्न छ है। तिमीहरूको पार्टीको प्रचार पछि गर्दा हुँदैन, पछि हामी सबै मिलेर, हामीले नै मिलेर तिमीहरूको पार्टीको प्रचार गरिदिउँला। आज देश रोको छ तर तिमीहरूलाई भ्याइ नभ्याइ छ आफ्नो पार्टीको प्रचार गर्नको लागि। आज एक दिन पनि तेरो पार्टीको टी सर्ट फुकालेर सर्वसाधारण नागरिक भएर सहयोग गर्न सकिनस् है। तेरो पार्टीको प्रचार प्रचार गर्ने बेला होइन यो। तेरो पार्टीको प्रचार प्रचार कुनै कार्यक्रममा गरौँला, तेरो पार्टीको प्रचार प्रचार कुनै छुट्टै भिडियो बनाएर गरिदिउँला, तर यो समय भनेको नागरिक भएर सहयोग गर्ने बेला हो, निस्वार्थ भावनाले सहयोग गर्ने बेला हो यो। तर तिमीहरू हतार हतार जहाँ बाढी पहिरो गएको छ त्यहाँ तिमीहरू हतार हतार गर्दै आफ्नो पार्टीको प्रचार प्रसारको लागि तेरो अध्यक्षको फोटो छापिएको टी सर्ट लगाएर गइस होइन। लाज लाग्दैन तिमीहरू मान्छे त हौ, तिमीहरू मान्छे नै होइनौ के? देशको यो अवस्था छ, यो अवस्थामा पनि तिमीहरूले आफ्नो स्वार्थको लागि, आफ्नो पार्टी प्रचार प्रसार गर्नको लागि त्यो टी सर्ट फुकाल्न सक्दैनस् भने तँहरू मान्छे होइनस् के? तँहरू सुँगुर हो, सुँगुर। र भर्खरै तेरो मालिकले पनि टी सर्ट नलाइकन जा भनेको छ, अब त फुकाल्छस् होला नि टी सर्ट। हामी त हिजो नै भनेको हो तँलाई, टी सर्ट लगाएर कुनै पनि पार्टीको प्रचार प्रसार गर्नको लागि टी सर्ट लगाएर नजानु होला कृपया भनेर हिजो नै भनेको तिमीहरूलाई हामीले। तर तिमीहरूले हाम्रो कुरा त कहाँ सुन्छौ? यस्तो विपद आइपरेको छ देशमा, यति सारा नेपालीहरू रोइरहेको छ, कसैको घर छैन, कसैको परिवारै छैन, कसैको छोराछोरी छैन, कसैको बाउआमा छैन, आफ्नो आफन्तहरूको लाससम्म नभेटिरहेको बेलामा तँहरूले पार्टीको प्रचार प्रसार गर्ने यही उपयुक्त समय ठानी छैन। उपयुक्त समय ठानेर पार्टीको प्रचार प्रसार गर्नको लागि टी सर्ट लगाएर गइस होइन। यिनीहरू देशको लागि राजनीतिमा आएका हुन् जस्तो लाग्छ तपाईँहरूलाई? देख्नु भएन? यिनीहरू आफ्नो स्वार्थको लागि राजनीतिमा आएका हुन्। यदि यिनीहरू साँच्चीकै हामी देश र जनताको लागि राजनीति गर्न आएका हुन्थे भने आज टी सर्ट फुकालेर आम सर्वसाधारण नागरिक भएर निस्वार्थ भावनाले उद्धारमा जुट्थे। तर आज यिनीहरूले टी सर्टै लगाएर, आज पनि टी सर्टै लगाएर उद्धार गर्न नाटक गरिरहेका छन्। यिनीहरू देश र हामी जनताको लागि राजनीति गर्न आएका होइनन्, यिनीहरू आफ्नो लागि राजनीति गर्न आएका हुन्। यिनीहरू सत्तामा पुग्न, आफ्नो कुर्सी बनाउनको लागि राजनीतिमा आएका हुन्।